पर्यो, केही कीर्तिमान कायम राख्नु पर्यो। हामी त दुइटै छैनौँ, हामी आफ्नै सङ्घर्षमा आफ्नै जीवनमा लडिराखेका जोडीले के लेख्ने भन्ने सोचिरहन्थेँ। यत्तिकै किन लेख्ने, एउटा डायरीमा आफ्नो सन्तानलाई आफ्नो जरो कहाँ हो, आफ्नो पुर्खा कहाँ हो, त्यो मात्रै लेखेर छोडिदिउँ न भन्ने सोच राखेको थिएँ मैले। तर गर्दा गर्दै मैले आजको परिस्थितिलाई नजिकबाट निहालेर हेरेँ। नजिकबाट निहालेर हेर्दा यस्तो लाग्यो कि मलाई पनि होइन, हाम्रो अहिलेसम्म यहीँ पनि हाम्रो 90% बच्चाहरू हाम्रो बाहिर छन्, उनीहरू अब आउँदैनन्। पछि कुनै एकादेशमा कहिले कुनै कालखण्डमा जे भए पनि आफ्नो माटोको बासनाले उनीहरूलाई अवश्य पनि तान्नेछ, यो मैले पूर्ण विश्वास लिएकी छु। किनभने आज हामी यो उमेरमा पनि हामी यसरी आफ्नो माटो छोराछोरीको माया त्यागेर हामी आफ्नो माटो भनेर आएका छौँ। त्यसरी नै हाम्रो सन्तान पनि आउँदाखेरि भोलि हाम्रो सन्तान भौतारिनु नपरोस्, आफ्नो देशमा आउँदा मेरो जरा कहाँ छ, मेरो सन्तान को हो, म के हुँ भनेर आफ्नो परिचय खोज्नु नपरोस्। त्यसको लागि पनि यो हामीले किताब मार्फत एउटा प्रस्तुत गरिदिएको छौँ। त्यसैले प्रत्येक पाठकवर्गमा यसले प्रेरणा मिल्नेछ, मैले पूर्ण विश्वास लिएकी छु र यही शुभकामना पनि व्यक्त गर्दछु। र अन्तमा फेरि पनि सम्पूर्ण उपस्थित वर्गहरूमा हाम्रो परिवारबाटै मुरी मुरी धन्यवाद दिँदै बिदा हुन।